नमस्कार। कार्यक्रम संसद र सांसदमा तपाईलाई स्वागत छ। म सम्झना श्रेष्ठ
अनि म दिनेश परियार।
नागरिकका मुद्दा संसदमा पुर्याउन र संसद र सांसदलाई नागरिकप्रति जिम्मेवार बनाउन खुल्ला छलफल गर्ने रेडियो कार्यक्रम हो संसद र सांसद।
युएनडीपी संसद सहयोग परियोजनाको सहकार्यमा नेपाल एफएम नेटवर्कले तयार पारेको कार्यक्रम देशभरिका स्वतन्त्र रेडियोबाट प्रसारण भइरहेको छ। त्यसैगरी नेपाल एफएम र विभिन्न रेडियोहरूको फेसबुक पेज nfmnews.com, युट्युबमा पनि यो कार्यक्रम सुन्न सकिन्छ।
आज रेडियो कार्यक्रम संसद र सांसदको 45औं श्रृंखलामा आइपुगेका छौं। आज हामी संसद सहयोग परियोजनाको दोस्रो चरणको सहकार्यमा तयार भएका सातवटा कार्यक्रममा गरिएका प्रतिबद्धता र ती पूरा भए नभएको खोजी गर्दैछौं।
जनताका प्रतिनिधिका रूपमा संसदमा पुगेका सांसदहरूले कुरा गर्छन् तर काम गर्दैनन् भन्ने भाष्य निर्माण भएको छ। प्रतिबद्धता जनाउने तर प्रतिबद्धता के भइरहेका छन् खोजी पनि गर्दैनन् भन्ने आम गुनासो सुनिन्छ। हाम्रो कार्यक्रममा जनाइएका प्रतिबद्धता के भए होलान्? जे गर्छौं भनेर संसदीय समितिका सभापति सांसदले बाचा गरेका थिए, ती पूरा भए त? आज हामी त्यसको खोजी गर्दैछौं।
कार्यक्रममा जनाएका प्रतिबद्धताको कार्यान्वयनको पाटो खोज्नु अगाडि कार्यक्रम संसद र सांसदकै बारेमा तयार गरिएको एउटा रिपोर्ट सुनौ।
नागरिकका समस्या सुन्ने, सुनाउने र समाधान गर्न आवश्यक नीति निर्माण गर्ने थलो संसद हो। त्यही संसदलाई नागरिकप्रति जवाफदेही उत्तरदायी बनाउन संसद र सांसदलाई सिधै जनतासँग जोड्ने उद्देश्यले रेडियो कार्यक्रम संसद र सांसद शुरू भएको थियो।
सवाल नीति निर्माणको छ।
एउटा विधेयक पास भएको छैन, केही पनि हुन सकेको छैन काम, हेर्नुहोस् त।
सवाल सरकारका काम कारबाहीमाथि निगरानीको छ।
सरकारका कामहरूलाई निगरानी गर्ने, निरीक्षण गर्ने, करेक्सन गर्ने यी कामहरू पनि सांसद र संसद मार्फतै हुन्छ।
र सवाल तपाई हाम्रा समस्या र सरोकारको छ।
धेरै आश्वासन दिने, आफ्नो कुर्चीमा गएर मात्र बस्ने, जनताहरू बिर्सिने काम छ। यसको बारेमा स्पष्ट उत्तर पाउँ।
के यी र यस्तै सवाल उठ्दैछन् संसदमा?
तपाईले चुनेर पठाएका सांसदहरूले संसदमा के गर्दैछन्? हामी यिनै प्रश्नको जवाब खोज्छौं।
संसद छर्लङ्गै देखिने नागरिक खबरदारीको ऐना।
कार्यक्रम संसद र सांसद।
संयुक्त राष्ट्र संघीय कार्यक्रम युएनडीपी अन्तर्गत संसद सहयोग परियोजनाको सहकार्यमा शुरू भएको रेडियो कार्यक्रमको दोस्रो चरण अन्तर्गत सातवटा अंक तयार पार्दा सातवटा गम्भीर सवालमा बहस भएका छन्।
र यो राष्ट्रिय सभाको छुट्टै पहिचान छ र यसलाई छुट्टै मान्यताका साथ स्थापित गर्नुपर्छ भन्ने कुरामा हामी समझदारी गर्दै काम गरिरहेका छौँ।
अहिले पनि हामी लैङ्गिक उत्तरदायीप्रति धेरै संवेदनशील भएको पाइँदैन। अब समानताका कुरा छ, सहभागिताको कुरा छ। यो सवाललाई चाहिँ हेर्ने हो भने अब लैङ्गिक उत्तरदायी बजेट हुन सकेको छ कि छैन भन्दाखेरि त्यति हुन सकेको छैन। त्यसमा चाहिँ आत्मसमीक्षा गर्न जरुरी छ।
लैङ्गिक सामाजिक समावेशीकरण र लैङ्गिक उत्तरदायी बजेट निर्माणमा संसदको भूमिका भन्ने विषयबाट शुरू भएको कार्यक्रम संसद र सांसदको रेडियो यात्रा संसद र नागरिकलाई जोडिरहने सेतु बनेको छ। सिंहदरबारभित्र बहसको शुरूआत गरेर शुरू भएको हाम्रो कार्यक्रमको यात्रामा सभामुखदेखि सांसदहरूलाई नागरिकका प्रत्यक्ष सरोकार राख्ने मुद्दामा झकझक्याइएको छ।
एकजना सांसदले आफ्नो कुनै न कुनै उहाँ पार्टीको प्रतिनिधि हो, आफ्नो पार्टीमा यो विषयलाई चाहिँ एउटा बहसको विषय बनाउन सक्नुहुन्छ, आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ आगलागी नियन्त्रणको लागि काम गर्न सक्नुहुन्छ, आफ्नो निर्वाचन क्षेत्रलाई आगलागी मुक्त घोषणा गर्ने गरी चाहिँ उहाँले काम गरिदिनु भयो भनेपछि त्यो जति राज्यको लागि चाहिँ फाइदा केही पनि हुँदैन।
र दृष्टिविहीन व्यक्तिले कति हन्ड ठक्कर खानुपर्छ, गाडीको हेर्नुहोस् त स्थिति, बाटाघाटादेखि लिएर।
कार्यक्रममा सुशासनका मुद्दा उठे, लैङ्गिक मैत्री बजेटका सवालमा प्रश्न गरिए, संसदको प्रभावकारितामा छलफल भए, 16औं पञ्चवर्षीय योजना र प्रदेशहरूले बनाउँदै गरेका आवधिक योजनामा महिला, दलित, अल्पसंख्यक, जनजाति, सीमान्तकृत समुदायका सवालहरू खोजिए। श्रमिक महिलाका सवाल र संसद सांसदको भूमिकाका विषय र अपाङ्गताका सवाललाई पनि खोतलेका छौं।
हाम्रो एउटा पहिचान हुनु पर्यो, श्रमिकको स्वास्थ्य बिमा हुनु पर्यो, घरभित्र हुँदा हुँदै दुर्घटना हुन्छ त्यो दुर्घटना बिमा हुनु पर्यो हैन।
संसद र सांसदलाई नजिकबाट जोड्ने काम संचार माध्यमले गरेको छ। यो कार्यक्रम यात्राले त्यसलाई अझ सघाएको नेपाल एफएम र साझेदार रेडियोहरूको दावी छ। जब प्रश्न गरिन्छ तब उत्तरहरूको खोजी हुन्छ। नागरिकहरू प्रश्नसँगै सांसदलाई सुझाव पनि दिने गर्छन्।
जनप्रतिनिधिहरूले स्थानीय स्तरमा आवश्यकताका आधारमा चाहिँ के के आवश्यकता हो त्यो पहिचान गर्ने आवश्यकता छ।
संसदमा सांसदहरूले गर्नुपर्ने काम स्थायी सरकार निर्माणको लागि र स्थायी विकासको लागि अब यो पटक प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थामा सांसदहरूले आवाज उठाउनु पर्ने भन्ने लाग्दछ।
रेडियो कार्यक्रमको यात्रामा संसदलाई बुझ्न, प्रश्न सोध्न र उत्तर खोज्न दर्जनौं प्रश्नहरू सोधिएका छन् र जवाफका लागि जवाफ होइन नतिजा निकाल्ने प्रयास भएको छ।
अनौपचारिक रूपले कुराहरू भइरहेछ। अब बजेटको बल्ल अब यो नीति तथा कार्यक्रम पछि 14 गते आउनेछ। नीति तथा कार्यक्रम आइसकेपछि अनि बजेटको बारेमा अनि गहन छलफलहरू प्रारम्भ हुन्छ।
महिला समितिमा छलफल गराउनको लागि मैले सभापतिसँग कुरा गरिसकेका।
यो रेडियो कार्यक्रम रेडियो कार्यक्रम मात्र होइन, यसले नागरिक र संसद जोड्ने एउटा अभियानको थालनी गरेको हो। रेडियो कार्यक्रमलाई टेलिभिजनसँग जोड्ने प्रयत्न केही हदसम्म सफल भएको छ। यही उत्साह र सफलतालाई बोक्दै रेडियो कार्यक्रम संसद र सांसद निरन्तर रहनेछ। हामी संसदलाई नागरिकप्रति जवाफदेही बनाउन विश्राम नलिई लागिरहनेछौं।
नागरिकलाई संसदसँग र संसद सांसदलाई नागरिकसँग जोड्ने नीति, कार्यक्रम र बजेटलाई लैंगिक मैत्री बनाउने श्रमिकका सवाल संसदको प्राथमिकतामा कति पर्यो? संसदीय समितिहरूमा नागरिकका मुद्दा कतिको उठ्छन्? अब त्यसको खोजी गरौं।
कार्यक्रमको आजको अंकमा हामी संसद र सांसद रेडियो यात्राको 7वटा अंकमा उठाइएको सवाल र तिनको समाधानमा के कस्ता प्रगति भए भन्ने विषयलाई जोड्दैछौ। कार्यक्रम संसद र सांसदको पहिलो अंकमा हामीले लैंगिक सामाजिक समावेशीकरण र लैंगिक उत्तरदायी बजेट निर्माणमा संसदको भूमिकाका विषयमा छलफल गरेका थियौं। त्यस कार्यक्रममा बागमती प्रदेशका सभामुख भुवन पाठकले आउँदो आर्थिक वर्षको बजेट लैंगिक सामाजिक समावेशीकरण र लैंगिक उत्तरदायी बजेट निर्माणमा भूमिका खेल्ने प्रतिबद्धता जनाउनु भएको थियो। सभामुख पाठकले कस्तो प्रयास गर्नुभयो त? हामी उहाँसँग बाँकी छलफल गर्दैछौ। चैतको तेस्रो हप्तातिर एउटा छलफल भएको थियो यो बजेटका विषयमा।
हो, हजुर,
त्यहाँनिर तपाईँले केही प्रतिबद्धताहरू जनाउनु भएको थियो, केही याद छ यहाँलाई?
हो, छ किन हो, एकदम छ।
हाम्रो कृष्णहरि बास्कोटाले केही महत्त्वपूर्ण चाहिँ हामीलाई होमवर्क दिनुभएको छ। कयौँ चिजहरू छ, मात्र केही महत्त्वपूर्ण कुरा जुन चाहिँ मलाई एकदम त्यो घट पर्यो, त्यसमा सिरियसली र गम्भीरतापूर्वक मैले त्यो प्रयास गर्छु भने म यहाँ कमिटमेन्ट पनि गर्न चाहन्छु। जेन्डर अडिटको कुरा असाध्यै राम्रो कुरा हो। त्यसपछि प्रत्यक्ष लाभको बजेट खर्चको विश्लेषण गर्न लगाउने कुरा होइन, यो पनि हाम्रो प्रदेश सभासित चाहिँ जोडिएको कुरा छ। त्यसै गरी सूच्याङ्कको अङ्क र प्रत्यक्ष लाभ र अप्रत्यक्ष लाभ एवं तटस्थ बजेटको वर्गीकरणको प्रक्रियाको र अङ्क गणना र त्यसलाई त्रुटि हुन नदिने कुरा सम्बन्धित पदाधिकारीलाई बोलाएर प्रश्नाउनु पर्छ भनेर भन्नुभयो। त्यो म चाहिँ तपाईँलाई विश्वास दिलाउन चाहन्छु र म उहाँहरूलाई बोलाएर भन्छु। यो।
लैंगिक मैत्री बजेट बनाउन यहाँले पनि पहल गर्ने भन्नुभएको थियो, त्यो पहल कस्तो भयो?
हो, होइन, त्यो कुरा गर्ने अनौपचारिक रूपले भएको छ। अब त्यसलाई मैले औपचारिक रूपले अगाडि बढाउँदैछु।
जस्तो कानूनहरू बनाउँदा, बजेटहरू बनाउँदा चाहिँ महिला मैत्री बनाउनु पर्छ भन्ने यस सम्बन्धी जस्तो मन्त्रालयहरू मन्त्रीहरूसँग यहाँले छलफल गर्ने पनि भन्नुभएको थियो, त्यो औपचारिक अनौपचारिक के छ?
हो, अनौपचारिक रूपले कुराहरू भइरहेछ। अब बजेटको नीति तथा कार्यक्रम पछि 14 गते आउनेछ। नीति तथा कार्यक्रम आइसकेपछि अनि बजेटको बारेमा अनि गहन छलफलहरू प्रारम्भ हुन्छ। अनि नेचुरल फाइदा हुन्छ नि। अब महिलाहरू भनेको त घर परिवारको मात्र होइन, सन्तानहरूको पनि र चेतनालाई अभिवृद्धि गर्ने र निश्चित बाटोमा अगाडि बढाउनमा सबभन्दा बढी भूमिका खेल्ने महिलाहरूले हुँदै हो। त्यसले गर्दाखेरि महिलाहरू जति सशक्त हुन्छन्, स्वाभाविक रूपले परिवार सशक्त हुन्छ, बच्चाहरू सशक्त हुन्छन्, समाज सशक्त हुने नै भयो। सँगसँगै अहिले पछाडि परेको र पारिएको, धेरै हदसम्म पछाडि परेको र पारिएको महिलाहरूलाई अगाडि बढाउँदा यसले सकारात्मक भूमिका निर्वाह गर्छ। त्यो प्रदेशको नीति तथा कार्यक्रम पनि बन्छ, अनि बजेट पनि बन्छ, होइन, त्यसको कार्यान्वयन पनि अगाडि बढ्ने भयो भने त्यो पञ्चवर्षीय योजनामा चाहिँ इन्क्लुड गर्न सकियो भने चाहिँ त्यो अत्यन्त प्रभावकारी हुन्छ, त्यो हुन्छ। म यसलाई चाहिँ नीति तथा योजना आयोग छ नि, त्यहाँ पनि कुरा गर्नुपर्छ जस्तो लाग्छ मलाई है। म पनि कुरा गर्छु। नीति तथा योजना आयोगले यो पञ्चवर्षीय योजना चाहिँ उसले हेर्छ, त्यसमा म पनि कुरा गर्छु। यहाँहरूले पनि उनीहरूलाई सम्झाउनु भयो भने बेटर हुन्छ कि यो।
यहाँलाई धन्यवाद।
हस्, thank you.
Bagmati प्रदेशका सभामुख भुवन पाठकसँगको कुराकानीपछि अब लागौं अर्को विषयतर्फ। कार्यक्रममा हामीले डढेलो र आगलागीजन्य विपद न्यूनीकरणमा संसद र सांसदको भूमिकाका विषयमा पनि छलफल गरेका थियौं। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सदस्य मीना तामाङले आगलागीजन्य विपद न्यूनीकरणमा समितिमा छलफल अघि बढाउने, वन तथा वातावरण मन्त्रीलाई तुरुन्तै भेटेर आवश्यक नीति बनाउन पहल गर्ने लगायतका प्रतिबद्धता जनाउनु भएको थियो। त्यो प्रतिबद्धता कति पूरा भयो हामीले जान्न चाहेका छौं। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला एउटा अडियो सुनाउँछु, त्यसपछि कुराकानी अघि बढाउँछौ।
नेपाल एफएम नेटवर्कलाई पहिलो कुरो त म धन्यवाद दिन चाहन्छु। दोस्रो कुरो, अब अहिलेको यो प्राकृतिक जो प्रकोप जसरी चाहिँ यो भइरहेको छ, यो विषयमा हाम्रो समितिमा छलफल भएको छ यो सम्बन्धी। अब यसलाई नियन्त्रण कसरी गर्ने भन्ने कुरा छ।
तर मान्य सांसदज्यू, अहिले यतिखेर तपाईँसँग कुरा गरिरहँदा 55 जिल्लाका 500 भन्दा बढी ठाउँमा डढेलो लागिरहेको छ।
यो
यो हामीले कहाँ छलफल गरेका थियौं, यहाँलाई याद भयो?
सिंहदरबार वन मन्त्रालयको प्राङ्गणमा जस्तो लाग्यो मलाई।
हजुर, त्यहाँनिर हामीले छलफल गरेका थियौं। अर्को पनि एउटा प्रतिबद्धता जनाउनु भएको थियो, म थोरै सुनाउँछु है त।
डढेला लागेको सम्बन्धित क्षेत्रका सांसदहरूले राष्ट्रिय सभामा शून्य समयको अवधिलाई प्रयोग गरेर कतिपयले चाहिँ विशेष समय नै लिएर त्यो विषयमा बोलिराख्नु भएको छ।
यहाँले कस्तो पहल गर्नु, मैले प्रतिबद्धता खोजेँ तपाईँको।
अब हाम्रो यो समितिमा 25 जना हामी सांसदहरू छौँ। 25 जना सांसदहरू मध्येमा पनि जो म यहाँ सहभागी छौँ, यो विषयलाई फेरि पनि हाम्रो समितिको सभापति, त्यसपछि हाम्रो समितिका सदस्यहरू सबैलाई एकचोटि अब यो सेयरिङ गर्ने कुरा पनि भए, अलिकति जोड बलका साथ सबै एउटा चाहिँ जिम्मेवारी बोध हुने गरी, दायित्व हुने गरी एउटा हामीले विशेष समय लिएर या अथवा चाहिँ शून्य समय लिएर त्यसलाई अलिकति फोकस बनाउने कुरामा पनि अब हाम्रो त्यो दायित्व हुन्छ।
हजुर म्यानेजर, सुन्नुभयो?
हजुर हजुर, भन्नु त।
जुन खालको प्रतिबद्धता जनाउनु भएको थियो समितिमा कुरा उठाउने विषयमा, होइन, वन मन्त्रालयसँग वन मन्त्रीसँग कानूनका विषयमा छलफल गर्ने विषयमा यहाँले जुन प्रतिबद्धता जनाउनु भएको थियो त्यो कहाँ पुग्यो, कसरी अघि बढिरहेछ, के के भए प्रगति?
त्यो त अब हामीले वन तथा वातावरण मन्त्रालय अन्तर्गतको बजेटलाई केन्द्रित गरेर, योजनाहरू केन्द्रित गरेर बजेट माग मन्त्रालयले पनि गरेको छ एउटा। अर्को चाहिँ अब कुन कुन विषयमा भनेर सेवाग्राही र सेवा प्रदायकको बीचमा यो सरकारवालाहरूसँग पनि अन्तर्क्रिया गरेर हामीले जसरी चाहिँ अब यो क्षतिपूर्ति दिने कुराहरू होइन, प्रवर्धन गर्ने कुराहरू र अबको चाहिँ भन्नुहोस् न यात्रामा वन मन्त्रालयको विभागलाई कसरी सञ्चालन गर्ने भन्ने त पहिला त अब पुँजीकै कुरा रह्यो। त्यसो हुँदाखेरि चाहिँ हामीले समितिमा बसेर सरकारवालाहरूसँग गरेको कुरा र फिल्ड अनुगमन गरेर फिल्डको चाहिँ रिपोर्ट र त्यो अनुसारको चाहिँ अब वन मन्त्रालयमा हामीले एउटा ध्यान आकर्षण गराएर मन्त्रालयले एउटा ड्राफ्ट बनाएर योजनाको माग गरेको छ अर्थ मन्त्रालयमा।
हजुर
सायद अहिलेको यो नीति तथा कार्यक्रममा पनि त्यो सम्बोधन यति धेरै सम्बोधन आएछ जुन कुराले साँच्चीकै प्रवर्धनमा धेरै नै के भन्नुहोस् न सहजीकरण हुन्छ। यो कुरा चाहिँ यो बजेटमा यसलाई सम्बोधन भएर आयो भने नीति तथा कार्यक्रममा। त्यसो हुँदा अहिले जति पनि विषयहरू उठिरहेको छ, उठाइरहेका छौँ, अब संशोधनको विषयहरू पनि छन्, यी सबै कुराहरू त मुख्यतः नीति तथा अहिलेको चाहिँ कार्यक्रममा समावेश भएर सम्बोधन भइसकेको छ। अर्को कुरा बजेट व्यवस्थापनमा बजेट कति आउँछ कति दिन्छ भन्ने कुरा चाहिँ अहिले ठ्याक्कै हामी एउटा प्राथमिकता र सिद्धान्तको आधारमा जसरी छलफल गर्नुपर्ने थियो त्यो छलफल नसकेर भर्खरै नीति तथा कार्यक्रम सकियो होइन। राष्ट्रपतिलाई बधाई तथा अब बधाई ज्ञापन पनि गर्यौँ हामीले।
हजुर।
तर अब त्यो बजेट चाहिँ अलिकति कुन मन्त्रालयमा कुन विषयमा कति बजेट थप्ने भन्ने कुरा थियो। त्यो अलि हामीले एउटा चाहिँ सदनमा बसेर जसरी हामीले सैद्धान्तिक छलफलहरू गर्नुपर्ने थियो, अब अहिले सदन अवरुद्ध छ, सदन चलाउनु पर्ने परिस्थिति छ। त्यसमा पनि अब सदन विपक्षीहरूले अवरोध गरिरहेछ, चलाउन दिन्न भनिरहेछ। त्यो बिचमा सायद मलाई लाग्छ अब त्यति सजिलो तरिकाले होइन, हामीले अहिलेसम्मको जानकारी आउँदा यो अध्यादेशबाट नै बजेट सम्बोधन हुने भन्ने कुरा छ, तर पनि अब भोलि हेरौँ के हुन्छ।
हजुर, जस्तो हामीले त्यो छलफल चाहिँ वैशाखको पहिलो हप्ता गरेका थियौं, त्यसपछि समितिमा ती विषयहरू कसरी उठे?
अनि त्यो विषयमा त अब हामीले त्यो समितिमा जतिखेर हामीले छलफल गर्यौँ त्योभन्दा यता त हाम्रो खासै छलफल भएन, मात्रै योजनामा केन्द्रित भएर अब योजना कसरी लन्च गर्ने र कति बजेट माग्ने, कुन शीर्षकमा माग्ने होइन, त्यसमा अब कुन शीर्षकमा कुन विधामा कति बजेट चाहिँ अब कार्यान्वयन गर्ने भन्ने कुरा नै योजना बनाएर हामीले त्यसलाई पेश गर्यौँ।
हजुर।
अब त्योभन्दा अर्को त केही पनि भएको छैन। बिचमा अलिकति चाहिँ यो जति डढेलाहरू लगाए नि होइन, जताततै चराचुरुङ्गीदेखि लिएर वन्यजन्तुदेखि लिएर होइन, अब यो डढेलो लगाए अब यसलाई चाहिँ अब कसरी क्षतिपूर्ति दिने भन्ने कुरा त मुख्यतः बजेटहरू आइसकेपछि त्यसलाई समाधान कसरी गर्ने भन्ने कुरा पछिको विषय होला।
यहाँहरूले जुन खालका क्षति हुन्छन्, घरहरू पनि धेरै नै क्षति पुग्यो यो वर्षको डढेलोका कारण, त्यसमा क्षतिपूर्ति र राहत पुनर्स्थापनाका विषयमा अझ पहल गर्नुभयो। त्यो बाहेक चाहिँ जस्तो नीति बनाउने विषयमा पनि यहाँले त्यो कार्यक्रममा केही प्रतिबद्धताहरू जनाउनु भएको थियो, त्यो विषय चाहिँ कता पुग्यो?
होइन, अहिले त्यो उसमा समितिमै अब सीमित छ। जो विधेयक छ त्यो छलफल संशोधन गर्नुपर्ने विधेयकहरू हामीले संशोधनको विषयहरू पनि राखेका छौँ।
हजुर,
त्यो एकचोटि छलफल भयो, त्यस पछाडि अर्को दोहोऱ्याएर त्यसको छलफल भएको छैन, त्यो समितिमै छ अहिले।
हुन्छ, यो महत्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
सांसद तामाङले कार्यक्रममा गरेको बाचा अनुसार केही काम भएको पाइएको छ। उहाँको कुरा सुनिसकेपछि अब लागौं लुम्बिनी प्रदेशतर्फ। लुम्बिनी प्रदेश सरकारले बनाइरहेको पञ्चवर्षीय आवधिक योजनाका विषयमा छलफल भएको थियो। ती योजनामा महिला, दलित, अल्पसंख्यक, जनजाति, सीमान्तकृत समुदायका सवाल सुनिश्चित गर्न संसद संसदीय समितिको भूमिका महत्वपूर्ण हुन्छ। हो, यसै विषयमा हामीले बहस गरेका थियौं। प्रदेशको सार्वजनिक लेखा समिति सभापति माया पुनले केही प्रतिबद्धताहरू जनाउनु भएको थियो। उहाँले जनाउनु भएको प्रतिबद्धतामा कति काम भयो, एकैछिन उहाँलाई सुनौ।
सार्वजनिक लेखा समितिको सभापति माया पुनज्यू, तपाईँले चाहिँ अब कसरी अगाडि बढ्नुहुन्छ, यसमा तपाईँको प्रतिबद्धता के छ?
आज हामीले थाहा पायौँ यो विषयमा अघि पनि हाम्रो कुरा उठ्यो, महिला सांसदहरू एकजुट हौँ, आयोगलाई पनि के अरे योजना आयोगसँग पनि हामी छलफल गरौँ, कहिले बोलाउनुहुन्छ, हामीले त अधिकार खोज्ने हो, उसले बोलाएको छ भनेर कुर्ने होइन, मलाई चाहिँ त्यस्तो लागिरहेछ।
यो कुराकानी कहाँ भएको थियो, छलफल कहाँ भएको थियो, यहाँलाई याद छ?
मलाई लाग्छ यो हामी त्यो भालुवाङमा हजुर कार्यक्रम एउटा त्यो महिला सांसदहरूलाई नै जम्मा त्यो भएर कार्यक्रम थियो।
त्यहाँनिर तपाईँले जस्तो प्रदेश योजना आयोगले नबोलाए पनि हामी आफै खोज्छौं भनेर कुराकानी गर्नुभएको थियो, त्यसमा कस्तो भयो, तपाईँहरूले छलफल गर्नुभयो?
हजुर, हामीले छलफल गरेर पनि यो लुम्बिनी प्रदेशको मान्यज्यूहरू जस्तो अब खास गरेर चाहिँ यो समानुपातिकबाट जाने महिला मान्यहरू, समानुपातिक भनेको विशेष गरेर सबै दलबाट महिला नै बढी हुनुहुन्छ नि त अधिक मात्रामा।
हजुर
त्यो कारणले हामीले चाहिँ सबै मान्यज्यू भएर सबैजना हाम्रो मुख्यमन्त्री, योजना आयोग अनि अर्थमन्त्री, सभामुख, उपसभामुख लगायत सम्पूर्ण दललाई एउटा हस्ताक्षर गरेर नै हामीले अब यो अबको बजेटमा चाहिँ हाम्रो महिला के अरे समानुपातिक र प्रत्यक्षलाई बराबर के अरे विकास कोष चाहिँ बराबर हुनुपर्छ भनेर हस्ताक्षर कार्यक्रम पनि गर्यौँ अस्ति भर्खरै, लगभग तपाईँको 4-5 दिन अगाडि मात्रै हो हजुर त्यो गरेका छौँ।
हजुर
अनि योजना आयोगले पनि हामीलाई अब छलफलमा बोलाउँछु भनेर भनेको थियो, एउटा मेसेज त आएको थियो, फेरि पछि त्यो कार्यक्रम क्यान्सल भयो भनेर हामीलाई खबर आएछ, फेरि त्यसपछि बोलाउनु भएको छैन।
हजुर। त्यो कार्यक्रममा चाहिँ हामीले खास गरी 16औं पञ्चवर्षीय योजनामा महिला, दलित, अल्पसंख्यक, सीमान्तकृत समुदायको शिक्षा, स्वास्थ्य, रोजगारी, आय आर्जनका विषयमा हामीले छलफल गरेका थियौं। त्यसपछि यो विषयमा तपाईँकै समितिमा चाहिँ कतिको छलफल भयो?
हजुर, म चाहिँ सार्वजनिक लेखा समितिमा छु होइन, त्यो भएको हुनाले सार्वजनिक लेखा समितिमा त्यो खालको विषय त आएको छैन।
हजुर हजुर
हामीले चाहिँ अब यो विभिन्न केसहरू मात्रै हेरिराखेका छौँ। र अस्ति चाहिँ महिला तथा बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतको योमा चाहिँ हाम्रो शिक्षा सम्बन्धी एउटा सानो हाम्रो छलफल पनि कार्यक्रम भयो।
हजुर
मन्त्री हाम्रो भगवती घिमिरेज्यूले नै उहाँ आयोजना गर्नुभएको थियो मन्त्रालय अन्तर्गतबाटै।
फेरि हामीले छलफल गरेर त्यहाँ हामीले आफ्नो भनाइहरू राखेका छौँ।
हजुर, त्यसमा चाहिँ महिला, दलित, अल्पसंख्यक होइन सीमान्तकृत समुदायका सवाललाई समेट्नुपर्ने विषयमा यहाँहरूको सुझाव के हुन्छ?
अब यो त अब बजेटकै टाइम छ होइन, योजनामै हामी केन्द्रित भएर काम के अरे सुझावहरू दिन्छौँ। अब उहाँहरूले कस्तो खालको त्यो प्रस्तुत गर्नुहुन्छ त्यसमा बसेर कार्यपत्र अनुसार प्रस्तुत र हाम्रो मेन एजेन्डा नै त्यही हो। अब पिछडेको महिला, दलित, अल्पसंख्यक सँगसँगै समावेशबाट जुन छुटाउनु भएको छ त्यही समुदायलाई नै एडजस्ट गर्नुपर्छ र हामीले खोजेको चाहिँ समावेशिता मात्रै होइन, प्रतिशतकै हिसाबमा योजना चाहिँ बाँडफाँड हुनुपर्छ भन्ने छ। हामी त्यही मुद्दालाई नै उठाइरहेका छौँ। त्यो अब सबै कुरा सबै क्षेत्रलाई समेटेर हामी कुरा राख्छौँ त्यहाँ। हजुर।
योजनाहरू बनाउँदा महिला, दलित, अल्पसंख्यक, सीमान्तकृत समुदायका सवाललाई प्राथमिकता दिनुपर्छ भन्ने मत बलियो बनाउँदै अब श्रमिकका सवालमा संसदलाई खोजौं। प्रतिनिधि सभा अन्तर्गत महिला तथा सामाजिक मामिला समिति सदस्य चन्दा चौधरीले श्रमिक महिलाको समस्या समाधान गर्न समितिमा छलफल गर्ने, त्यसका लागि आफूले नै पहल गर्ने बताउनु भएको थियो। यस विषयमा हामीले झण्डै 3 हप्ता अगाडि छलफल गरेका थियौं। सांसद चौधरीले भने जस्तै पहल र प्रयास कस्तो भयो त? अब सांसद चौधरीको कुरा सुन्छौं। यहाँलाई कार्यक्रममा स्वागत छ। म तपाईँलाई एउटा सानो अडियो सुनाउँछु होइन, त्यही कार्यक्रमपछि केही भयो कि प्रयास भन्ने विषयमा छोटो यहाँको जिज्ञासा लिन्छु।
गोविन्द। ए ल ल,
हस्
मेरो तर्फबाट संसदमा बोल्ने, मैले जानकारी लिन तपाईहरुसँग कन्ट्याक्ट गरेर के बोल्नु पर्यो, के छ तपाईहरुको संख्या डाटा, त्यो हिसाबले चाहिँ म संसदमा बोल्ने प्रतिबद्धता गरे। एक अर्को चाहिँ समितिमा तपाईहरुलाई चाहिँ लगेर आफ्नो चाहिँ अलिकति अगुवाई गरेर हाम्रो समितिमा, महिला समितिमा गएर तपाईहरु आफ्नो कुरा राख्नुस् र यो समस्यालाई कसरी समाधान हुन्छ त्योतर्फ 2 नम्बर त्यो प्रतिबद्धता भयो। र तेस्रो नम्बरमा म तपाईहरुलाई त्यहाँ लगेर आफ्नो कुरा राख्नको लागि कहीँ अब सभापतिज्यूलाई लानुपर्ने हैन मिटिङहरूमा, त्यो चाहिँ महिला श्रमिकहरूलाई चाहिँ महिला समितिले सहयोग गर्नुपर्छ र हामी गर्छौं।
हजुर, सुन्नुभयो?
ए हजुर सुने।
हजुर
अब यसमा यस्तो छ के अरे संसद त अहिले चलेकै छैन त, तपाईँहरू हेरिराख्नु भएको छैन। संसद त अवरोधै विरोध छ, हामी बोल्न पनि पाएको छैनौँ।
हजुर
र महिला समितिमा कुरा गरिसकेँ म सभापतिसँग, अब उहाँले पनि बोलाउने भइसक्नुभयो, अब म पनि हुनुपर्छ भनेर अब यो एउटा उहाँ पनि हुनु पर्यो, सबैजना हुनु पर्यो, मान्यजीहरूलाई पनि अब समितिको सबै मेम्बर फ्री भएको बेलामा अब संसद चलेको कारणले अलिकति यो मलाई लाग्छ 15 गते पछि हामी बोलाउने कोसिस गर्छौँ महिला समितिमा छलफल गराउनको लागि।
हजुर
मैले सभापतिसँग कुरा गरिसकेको छु, उहाँले हुन्छ भन्नु नै हुन्छ हुन्छ भने हामीले भने मैले होइन गर्नुपर्छ, सुन्न कमसेकम उहाँको कुरा, उहाँहरूको पहिला पीडा कुरा के छ, गाह्रो अप्ठ्यारो त्यो त पहिला सुनौँ न, त्यसपछि हामीले उहाँहरूलाई के सहयोग गर्नुपर्छ म त्यसमा गर्छौँ हामी।
हजुर, उहाँले कस्तो प्रतिक्रिया जनाउनु भएको छ?
अनि उहाँले भन्नुहुन्छ तपाईँ लाग्नु, तपाईँ नै सहयोग गर्नु, हामीले के मिटिङमा कसो के गर्नुपर्छ अनि गर्छौँ भन्नुभएछ।
हजुर, जस्तो हामीले त्यो दिन हामीले जुन हिसाबले छलफल गर्यौं, तपाईँले एकदमै नामहरू टिपोट गर्नुभएको थियो, समस्या टिपोट गर्नुभएको थियो।
अब यो
अब यो विषयलाई लिएर तपाईँले नै भने अनुसार जस्तो महिला श्रमिकहरूको पनि एउटा संस्थाहरू हुन्छ, संगठनहरू हुन्छ, तिनीहरूलाई सम्पर्क गर्न भ्याउनु भएको छ छैन, के छ पहल मान्यज्यू?
हजुर होइन, एक अस्ति प्रोग्राम पनि राख्नुभयो त्यो एकजना बहिनीले, तर हाम्रो कस्तो भयो हाउस नै 4 बजेसम्म थियो, म जान मन भएर पनि जान पाएन कि त्यो अवरोध।
हजुर
यस्तो अब 15 गते पछि नै प्रोग्राम राख्नु, तपाईँहरू एक दुईजनासँग कुरा भएछ, तर मैले अब यसो सोचेँ कि कमसेकम पहिला महिला समितिमा एकचोटि बसौँ, त्यसपछि अलि बाक्लो हुन्छ नि त, भेटघाट चिनजान पनि हुन्छ, अनि त्यसपछि लागौँला भनेर।
हजुर,
अब अहिले हामी चाहिँ हाउसले गर्दा नै अलिक डिस्टर्ब भइरहेछ सबैतिर।
अब हाउसमा आवाज उठाउन पाइएको छैन, समितिमा चाहिँ छलफल भयो।
हाम्रो पार्टी पनि छैन, हाम्रो पार्टी अब अवरोध विरोधमा छौँ हामी, त्यो कारणले नै अलिकति गाह्रो भइरहेछ। तर हुन्छ, अब यो 15 गते पछि हामी मिटिङ यसो बोलाउँला फेरि उसमा उहाँहरूलाई छलफलको लागि पहिला पहिला सुन्नु पर्यो नि, सभापति सचिव सबैजना मेम्बरहरू महिला समितिमा उहाँहरूको कुरा पहिला सुनेर अनि हामीले के कसो गर्नु पर्यो त्यो दिन अझै पनि थाहा हुन्छ नि, हाउसमा के ठ्याक्क बोलिदिनु पर्यो, बोल्नु पर्यो होइन।
हजुर, हामीले कार्यक्रममा उठाएका सवालहरू केही तत्कालै नतिजा दिने खालका थिए भने केही समय लाग्ने खालका थिए। रेडियो कार्यक्रम संसद र सांसदसँग सांसदहरूले जनाएका प्रतिबद्धताहरूमा केही सकारात्मक कामको भने शुरूआत भएको पाइएको छ।
पूरा गर्छु भनेका प्रतिबद्धताको कार्यान्वयनको अवस्थाका बारेमा सुन्नुभयो त? कुनै छलफलमा उठेका सवाललाई साँच्चीकै छलफलसँग जोडिएको जिम्मेवार संसदीय समिति, सांसद, संस्थाले कार्यान्वयन गराइएको पनि पाइयो। कतै प्रतिबद्धतामा मात्रै सीमित देखियो, तर सकारात्मक प्रयास भने गरेको देखिएको छ। अब प्रतिबद्धता गरे अनुसार कार्यान्वयन गर्छु भन्ने बोध गराउन हामी कार्यक्रम संसद र सांसद मार्फत फलोअप चाहिँ गरिरहनेछौं। तपाई पनि सुन्दै गर्नुहोला।
कार्यक्रम संसद र सांसदको 7वटा अंक प्रसारणपछि नागरिकको प्रतिक्रिया कस्तो छ त? कार्यक्रम सुनिसकेपछि श्रोताका मनमा उब्जिएका कुरा अब सुनाउँदैछौ।
नमस्कार, म ज्ञानु श्रेष्ठ। यो चाहिँ रेडियो कार्यक्रमहरूमा पनि यो नयाँ अभ्यास जस्तो लाग्छ। कार्यक्रम एकदमै प्रभावकारी छ, राम्रो लागिरहेछ। मैले चाहिँ भ्याएको बेलामा मेरो समयले जति साथ दिन्छ त्यति प्रोग्रामलाई पनि सुन्ने गरिरहेको छु। जस्तो संसदमा सांसदहरूले के गरिरहेछन् त, के विषयलाई उठाउँछन् भन्ने कुरा चाहिँ हामीले यो रेडियो कार्यक्रमबाट पनि जानकारी पाउन पाइरहेछौँ। जस्तो हामी जस्तो गाउँमा बस्ने नागरिकले संसदमा के भइरहेछ, सांसदले के कुरालाई उठाउनु भयो, के कुरामा चाहिँ छलफल भइरहेछ, हाम्रो देशमा चाहिँ राजनीतिक अवस्था कस्तो छ, अनि संसदहरूको चासोको विषय, संसदमा चाहिँ चासोको विषय के बनिरहेछ भन्ने कुराको जानकारी नै रेडियो कार्यक्रमले गराइरहेको छ। त्यसका लागि पनि अब रेडियो कार्यक्रम प्रभावकारी छ भन्ने मलाई लाग्छ। अनि अर्को कुरा चाहिँ यो कार्यक्रम फेरि सांसदहरूले सुन्न पाउनुहुन्छ भने चाहिँ म के सुझाव दिन चाहन्छु भने राष्ट्रिय इस्युहरूमा चाहिँ उहाँहरू एक भएर लाग्नुभयो भने थप चाहिँ प्रभाव पर्थ्यो कि भन्ने लाग्छ।
नमस्कार, म कुमार श्रेष्ठ। अहिले पनि गाउँ गाउँमा इन्टरनेटको पहुँच छैन। मानिसहरू रेडियो सुनेर नै संसदमा के भएका छन्, सांसदहरूले के बोलेका छन् र देशको यो विकास योजनाहरू के छन् भन्ने कुराहरू रेडियोबाट नै थाहा पाउने गरेका छन्। गाउँमा नेटको सुविधा भएका ठाउँका मान्छेहरूले त नेटमा हेरेर भए पनि थाहा पाउँछन् भने धेरै ठाउँमा त्यस्तो नेटको पहुँच नपुगेका ठाउँहरू अझै पनि छन्। विकराल रूप छ गाउँ गाउँमा, फोनको नेटवर्क पनि राम्रोसँग नचलेको अवस्था पनि छन्। त्यस्ता विकटका नागरिकहरूको लागि चाहिँ संसद र सांसद कार्यक्रमले संसदमा भएका गतिविधि र सांसदले बोलेका कुराहरू प्रत्यक्ष सुन्ने मौका पाएका छन्। त्यसका कारणले यो संसदमा के भइरहेको छ र सांसदले कस्तो काम गरिरहेका छन्, सांसदले देश विकासका लागि आफ्नो क्षेत्रका लागि कस्तो विकासहरू ल्याएका छन्, कति बजेट ल्याएका छन् र अब देशलाई कुन दिशातर्फ संसदले मोड्दैछ र सांसदको विकास योजनाहरू के छन् भन्ने कुरा चाहिँ संसद र सांसद कार्यक्रम ल्याएको छ। कार्यक्रमले गर्दाखेरि गाउँ बस्तीमा रहेका नागरिकहरूले पनि, नपढेका, लेख्न नजानेका नागरिकहरूले पनि संसदका कुराहरू सुन्न पाएका छन्, सांसदका योजनाहरू सुन्न पाएका छन्।
नमस्कार, म हरिप्रसाद रिमाल, तारकेश्वर गाउँपालिकाको उपाध्यक्ष नुवाकोट। जनताको आवाज पुर्याउने जुन खालको कार्यक्रम छ त्यो एकदमै उत्कृष्ट, राम्रो र त्यो जनपक्षीय जस्तो लाग्यो। त्यसले चाहिँ जनताका आफ्ना भावनाहरू सांसद मार्फत संसदमा पुर्याउने जुन खालको यो कार्यक्रम हो त्यो एकदमै सराहनीय कार्यक्रम, जनपक्षीय कार्यक्रम छ भन्ने लाग्छ। अब सिंचाईको कार्यक्रम चलेको थियो, केही दिन चल्यो होला, महिना पनि चलेन भन्ने हामीले सुनेका हौँ हामी सानै छँदादेखि। त्यो अहिले पूर्ण रूपमा चाहिँ त्यो नहरहरू, त्यो पोखरीहरू सबै त्यतिकै चाहिँ मासिएर गएको छ। ती टारहरूको सिंचाई हुने विकल्प भनेको त्यो लिफ्टिङ नै हो, तर त्यसलाई चाहिँ सुचारू गर्न सक्यो भने अझै पनि यी टारहरूमा कृषिमा आबद्ध किसानहरू आफू रोजगार हुन सक्थे भन्ने लाग्छ। यसमा नेताहरू, सांसदहरूको चाहिँ ध्यान गएको पाइन्न र भिरालो जमिनहरूको लागि अब सिंचाईको व्यवस्था नहुँदाको विकल्पमा गरिने खेतीको बारेमा पनि अब मान्यज्यूहरूले यो विषयमा नै अलि बढी चासो र ध्यान दिनुपर्छ भन्ने लाग्छ नुवाकोटको हकमा।
छलफल गर्दा गर्दै कार्यक्रमको समय सकिएको छ। आजको कार्यक्रम कस्तो लाग्यो? केही प्रतिक्रिया प्रश्न छन् भने तपाई हामीलाई 015388508 मा सम्पर्क गरेर रेकर्ड गराउन अथवा टिपाउन सक्नुहुनेछ अथवा नेपाल एफएमको फेसबुक पेजमा लेख्न सक्नुहुनेछ। तपाईले सुनिरहनु भएको रेडियोमा प्रतिक्रिया पठाउनु भयो भने पनि हाम्रै हातमा आइपुग्नेछ।
कार्यक्रमको उत्पादनमा सहयोग गर्ने युएनडीपी संसद सहयोग परियोजना र प्रसारणमा जोडिने सम्पूर्ण रेडियोलाई धन्यवाद। कार्यक्रम संसद र सांसद सुनिदिनु भएकोमा तपाईलाई पनि धेरै धेरै धन्यवाद।
अर्को हप्ता हामी संसदको नयाँ सवालमा छलफल गर्नेछौं। सुन्न चाहिँ नछुटाउनुहोला।
आजलाई कार्यक्रम संसद र सांसदबाट उत्पादनमा सक्रिय नेपाल एफएमको सम्पूर्ण टीम सहित दिनेश परियार र सम्झना श्रेष्ठलाई पनि बिदा दिनुहोस्।
नमस्कार।
नमस्कार।